मेडिकल कलेजको सिट संख्या र शुल्क निर्धारणमा भएको ढिलासुस्तीले एमबीबीएस र बीडीएसमा विद्यार्थी भर्ना प्रभावित भएको छ। सम्बन्धित विश्वविद्यालय र प्रतिष्ठानले प्रवेश परीक्षा लिएर नतिजा निकालिसके पनि कुन कलेजमा कति विद्यार्थी भर्ना गर्ने भन्ने अन्योल छ। चिकित्सा शिक्षा आयोग आफूले पाएको अधिकार समेत प्रयोग गर्न नसक्दा शुल्कमा निजी कलेजको ज्यादती समेत तत्काल अन्त्य नहुने देखिएको छ।
एमबीबीएस र बीडीएसमा विद्यार्थी भर्नाका लागि त्रिभुवन र काठमाडौँ विश्वविद्यालयले प्रवेश परीक्षाको नतिजा सार्वजनिक गरिसकेका छन्, तर सम्बन्धित कलेज र प्रतिष्ठानले भर्ना लिएका छैनन्। किनभने यसपालि विद्यार्थीको सिट संख्या र शुल्क तोकिएकै छैन। यी दुवै जिम्मेवारी चिकित्सा शिक्षा आयोगको भए पनि यस नयाँ संरचनाले अहिलेसम्म कुनै निर्णय लिन सकेको छैन। विगतमा सिट निर्धारण गर्दै आएको नेपाल मेडिकल काउन्सिल भने यो वर्ष आफै यो काम गर्ने बताउँछ।
विगत वर्षको भन्दा चाहिँ अलिकति एक महिना जस्तो ढिलाइ चाहिँ भएको हो, तर यसले हामीलाई शैक्षिक क्यालेन्डरमा कुनै पनि असर पार्दैन र हामी चाहिँ सिट निर्धारणको अन्तिम अवस्थामा पुगिसकेका छौँ। यो चाहिँ अब त्यही दुईवटा अब हामीले नयाँ निकाय पनि आएकोले अब कसले के गर्ने भनेकोले अलिकति कन्फ्युजन चाहिँ भएको अवस्था थियो।
विगतमा आर्थिक लेनदेनका आधारमा शुल्क र सिट निर्धारण गर्ने प्रवृत्ति मौलाएपछि चिकित्सा शिक्षा आयोगलाई यी अधिकार दिइएको हो। तर आयोगले आफ्नो अधिकार प्रयोग गर्न नसक्दा विगतमा जथाभावी बाँधिएका सिट र विद्यार्थीमाथि ज्यादतीपूर्ण तरिकाले असुलिएको शुल्कले वैधता पाउने स्थिति बनेको छ।
कतिपय रूपमा चाहिँ सिट निर्धारण गर्दाखेरि कलेजको सिट ठुलै चलखेल हुन्छ। यसमा चाहिँ एउटा सिटमा तलमाथि हुँदाखेरि अहिलेको केसमा चाहिँ भर्ना रोक्ने, जबसम्म अतिरिक्त शुल्क फिर्ता गर्दैन तबसम्म भर्ना रोक्नेतर्फ चाहिँ हामी लागिसकेका राखेका छौँ। ठिकै छ, बल्ल इक्जाम भएको छ, रिजल्ट पब्लिस भएको छ, अझै पनि सिट निर्धारण भएन र शुल्क पब्लिस भएन भने चाहिँ यो चाहिँ देशलाई ठुलो घाटा पर्छ, मेडिकल फिल्डलाई चाहिँ ठुलो घाटा पर्छ।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 21वटा मेडिकल कलेज र 2वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ हुन्छ। तीमध्ये निजी मेडिकल कलेजले सरकारले तोके भन्दा बढी शुल्क असुल्ने र विरोध गर्ने विद्यार्थीलाई यातना दिने गरेको मेडिकल काउन्सिल र संसदीय अध्ययनले देखाएका छन्। तर सरकार र ती कलेजमाथि कारबाही गर्नुको साटो फिर्ता गराउने सहमति गरेर उम्किँदै आएको छ। चिकित्सा शिक्षा आयोगको गति पनि यही हुने हो भने यस क्षेत्रका व्यथिति तत्काल नियन्त्रण नहुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।